ताप्लेजुङको मतपेटिका भने जिल्ला अदालतमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राखिने भएको छ। ताप्लेजुङबाट आनन्द गौतमको रिपोर्ट।
ताप्लेजुङका नागरिकलाई न्याय दिइरहेको यो भवनमा ताप्लेजुङकै मतदाताहरूले प्रतिनिधि र प्रदेश सभा निर्वाचनका लागि गरेको मतपत्र सुरक्षित गरिएको छ। त्यसैले यो भवन अब मङ्सिरभरि आम चासोको विषय बन्ने भएको छ।
यो मतपेटिका हामीले हाम्रो यो मुख्य निर्वाचन कार्यालयको चारवटा कोठामा व्यवस्थित गरेका छौँ।
राजनीतिक दलले एक पटकमा एकजनाको दरले भित्रै बसेर रुङ्ने बताएका छन्।
एकजनाको दरले हामी यहाँ दिनरात गरेर रुङ्छौँ।
प्रतिनिधि सभाका लागि एक र प्रदेश सभाका लागि दुई निर्वाचन क्षेत्र रहेको ताप्लेजुङमा 51,867 मत झरेको छ। यहाँ पुरुषको तुलनामा 2,579 बढी महिलाले मतदान गरेका छन्। ताप्लेजुङमा 78,371 मतदाताको नामावली रहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।